Hello, MBS second सेमेस्टरको नतिजा आज सार्वजनिक भएको छ। तपाईले नतिजा कसरी हेर्ने त्यो बारेमा जानकारी फर्स्ट सेमको नतिजा हेरिसकेको हुनाले पक्कै पनि पाउनु भएको छ। यदि यद्यपि पाउनु भएको छैन, लेजर चाहिँ कहाँबाट प्राप्त गर्न सकिन्छ र चाहिँ मार्क्स कसरी हेर्ने हो, कति ग्रेड आयो, कुन सब्जेक्टमा कति चाहिँ मार्क्स आयो भन्ने कुरा चाहिँ तपाईले जान्न मन लागिरहेको छ या चाहिँ त्यो रिजल्टको खोजीमा हुनुहुन्छ भने अब चाहिँ यो भिडियो हेर्नुहोस्। म तपाईलाई एक मिनट जतिमा सरसर्ती सबै कुराहरू बुझाउनेछु। आज चाहिँ त्रिभुवन युनिभर्सिटीले एमबिएस सेकेन्ड सेमेस्टरको नतिजा प्रकाशित गरेको छ। यो जुन मैले यहाँनिर प्रेजेन्ट गरिरहेको छु यो लेजर, यो चाहिँ मैले यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु यो लेजरको। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले यो लेजर आफूले हेर्न सक्नुहुन्छ। अब यहाँनिर नेपालभरिबाट मास्टरमा एमबिएस पढ्ने र एमबिएस सेकेन्ड सेमेस्टरको जतिले इक्जाम दिनुभयो सबैको डिटेल्स हुने हुनाले अब यहाँनिर एकदमै धेरैहरू विद्यार्थी सङ्ख्याहरूको डिटेल्स हुन्छ। यसबाट तपाईँले फर्स्टमा आफ्नो कलेजको नाम फाइन्ड आउट गर्नुपर्छ। कलेजको नाम फाइन्ड आउट गरिसकेपछि त्यहाँबाट चाहिँ आफ्नो अल्फाबेट र सिम्बल नम्बरको आधारमा त्यहाँ तपाईँको होल डिटेल नै हुन्छ, नाम हुन्छ, सबै कुरा हुन्छ। त्यो हेरेर आफ्नो रिजल्ट कति छ भन्ने कुरा तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि एउटा चाहिँ फर्स्टमा अहिले मैले यहाँनिर हेरेँ, जस्तो Nepal commerce campus new Baneshwar, Nepal commerce campus new बानेश्वरको यो रिजल्ट चाहिँ मैले तपाईँहरूलाई देखाइराखेको छु। यसलाई स्क्रोल गर्दै जानुभयो भने 972 पेजको यो फाइल छ, एकदमै ठुलो फाइल छ। अनि यो तपाईँले हरेक अब आफ्नो कतातिर छ खोज्न सक्नुहुन्छ। अब यसमा चाहिँ फर्स्टमा रोल नम्बर हुन्छ, सिम्बल नम्बर हुन्छ, अनि त्यसपछि नाम अफ the student हुन्छ। अब यो पब्लिकली नै अपलोड भएको अनि यो सबैले चाहिँ अब हेर्न मिल्ने भएको हुनाले मैले यो डिटेल्सहरू भन्दा यसको मिसयुटिलाइजेसन र यसको गलत प्रयोग चाहिँ केही हुँदैन, गलत अभ्यास हुँदैन। अनि उहाँको रजिस्ट्रेसन नम्बर यति छ, अनिता लाम्साने, मलाई लाग्छ उहाँ पनि हाम्रो विद्यार्थी नै हुनुहुन्छ, अनिता लाम्साने हो कि होइन? हेर्दै हुनुहुन्छ भने च्याटमा यस भन्नुहोला, अनिता लाम्साने है। अनि त्यसपछि उहाँको फाइनेन्सियल म्यानेजमेन्ट एउटा सब्जेक्ट भयो, यसमा चाहिँ जिपिए 3.06 मा आयो र ग्रेड चाहिँ बी आयो। त्यसै गरी ह्युमन रिसोर्स म्यानेजमेन्टमा 3.34 जिपिए आयो, ग्रेड बी प्लस आयो। यसै गरी प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट पिओएममा 2.94 चाहिँ जिपिए आयो भने बी माइनस ग्रेड आयो। यसै गरी म्यानेजमेन्ट अकाउन्टेन्सीमा 2.97 जिपिए आयो भने बी माइनस ग्रेड आएको छ भने बिजनेस इन्भाइरोमेन्टमा 3.70 जिपिए र ए माइनस ग्रेड आयो। र एग्रिगेटमा ओभरअल चाहिँ वेटेडमा चाहिँ कस्तो आयो भने 3.20 जिपिए आयो र ग्रेड चाहिँ बी आयो। यो बीलाई चाहिँ सेकेन्ड डिभिजन भन्छ। अब यहाँनिर second division, first division, very good, excellent, अब यो के के आएको छ तपाईँको सबैलाई चाहिँ शुभकामना छ। र अब तपाईँको थर्ड सेमेस्टरको पनि इक्जाम अब छिटै आउँदैछ। सेकेन्ड सेमेस्टरको रिजल्ट कस्तो अपेक्षा गर्नुभएको थियो, अपेक्षा गरे बेमोजिम भयो या भएन, या चाहिँ हाम्रो विद्यार्थीहरू कति हुनुहुन्थ्यो, तपाईँहरू मसँग पढेको कति हुनुहुन्थ्यो, तपाईँको अपेक्षित रिजल्ट र वास्तविक रिजल्ट कस्तो कस्तो रह्यो, यो कुरा सबै चाहिँ कमेन्टमा यताउता चाहिँ जानकारी गरौँला, हेरौँला। र मैले विश्वास गरेको छु तपाईँ सबैको रिजल्ट एकदमै राम्रो भएको छ। राम्रो भएको छैन कसैको भने पनि टेन्सन नलिने, फेरि अर्को पटक गर्ने अवसर छँदैछ। एक पटक चाहिँ अलिकति रिजल्ट बिग्रियो भनेर हतोत्साहित हुनुपर्ने आवश्यकता केही छैन। अनि यसपछि चाहिँ थर्ड सेमेस्टरको क्लास चाहिँ हामीले गरिरहेछौँ। सेकेन्ड सेमेस्टरको भन्दा झनै प्रभावकारी तवरले सबै इफिसियन्ट म्यानेजमेन्ट गरेर, इफेक्टिभ म्यानेजमेन्ट गरेर चाहिँ क्लास गरिरहेछौँ। यदि तपाईँ पनि थर्ड सेमेस्टरको विद्यार्थी हुनुहुन्छ, थर्ड सेमेस्टरमा अहिले पढ्दै हुनुहुन्छ भने आजै सम्पर्क गरेर आजै साँझबाट थर्ड सेमेस्टरको क्लासमा जोइन हुन सक्नुहुन्छ। तपाईँले अझै एउटा कुरा, जस्तो अब यहाँनिर त तपाईँले एकजना मान्छेको मात्रै देखाउनु भयो भन्नुहुन्छ भने, जस्तो यो एनसिसी नेपाल कमर्स क्याम्पसको डेट मैले जानकारी देखाएँ भने अब यहाँनिर एकदमै धेरै विद्यार्थी हुनुहुन्छ नेपाल कमर्स क्याम्पसमा। अब अर्को कुनै एउटा क्याम्पसको यसरी स्क्रोल गर्दै जानुभयो भने तपाईँले अर्को क्याम्पसको डिटेल्स देख्नुहुन्छ। अर्को क्याम्पसको अब यहाँनिर एकदमै धेरै विद्यार्थी भएको हुनाले अर्को क्याम्पसको डिटेल्स आउनको लागि it takes more time. ल मैले स्क्रोल गरिराखेको छु, यसै गरी स्क्रोल गर्दै जाने, आफ्नो क्याम्पसको डिटेल्स भेट्टाउने काम चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ अब हेर्नुहोस् है, यसै गरी स्क्रोल गर्दै जाने हो र कति बेला चाहिँ आफ्नो इन्फर्मेसन भेटिन्छ अनि खोज्ने हो। अब यहाँनिर पनि अझै पनि छैन है। अब यहाँनिर चाहिँ यसै गरी तपाईँले हेर्नुहोस् र यसरी स्क्रोल गर्दै गर्दै जानुभयो भने अब तपाईँले यो लोड हुन पनि टाइम लाग्छ। अनि यसरी आफ्नो कलेज कुन छ र कलेज अनुसार चाहिँ आफ्नो सिम्बल नम्बर र आफ्नो नाम, स्पेलिङ, पुरै फुल डिटेल्स हुने हुनाले यसरी चाहिँ हेर्न सक्नुहुन्छ। ओके, thank you, bye. यो चाहिँ जानकारीको लागि थियो। हस्, thank you, bye. यदि थर्ड सेमिस्टरमा पढ्न चाहनुहुन्छ भने चाहिँ आजै सम्पर्क गर्नुहोस् है त। आजै हाम्रो फेसबुक पेजमा सम्पर्क गरेर आजै साँझबाट लाइभ क्लासमा जोइन हुनुहोस्।
अन्त चाहिँ रेकर्डेड क्लासहरू हेरेर पढाइ हुन्छ कहीँ चाहिँ, तर हामीले रेगुलर डेली लाइभ क्लास गरिरहेछौँ। एकदमै प्रभावकारी लाइभ क्लास आजैबाट अध्ययन गर्नुहोस्, रेकर्डेड त छँदैछ। Okay, have a good time, bye.